नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, म श्याम ओलीको तर्फबाट। अगाडि बढ्न सक्दैन भनेर त्यो लेखेको हरेक कुराहरू पनि मैले मेटाएँ, च्यातेँ, फालेँ।
म जन्मेको दिन कति खुसी थियो होला।
आफ्नो इच्छाहरूलाई दबाउन सकिँदो रहेन रहेछ। मोबाइलको सपोर्टले ट्र्याकहरू निकालेर त्यसरी गीतहरू गाउने, आफ्नो भोइस दिने।
हार्दिक श्रद्धाञ्जली।
म पनि एउटा गरिब परिवारको सदस्य हुँ। धेरै इच्छा आकाङ्क्षाहरू थिए, कहिले पनि अब पुरा गर्न सकेन।
तिनै हुन् तिनै मेरी आमा।
सधैँभरि आफ्नो शिर तल निहुर्याएर र हात माथि गरेर हाम्रो यो संस्कार र संस्कृति भित्र पर्छ र तपाईँहरू मेरो लागि भगवान् नै हुनुहुन्छ।
पायो भने आउँछौ कि आउँदिनौ।
समस्याले गर्दा मान्छेलाई हरेक समस्याहरूसँग जुधेर हिँड्नु पर्दो रहेछ। मलाई सधैँभर तपाईँहरूको साथ र सहयोगको खाँचो छ।
अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, म श्याम ओलीको तर्फबाट आज लगभग एक वर्षको अन्तरालमा फेरि पनि तपाईँहरूको माझ आएको छु। एउटा गीत सङ्गीतको लगातार मनमा भएको कुराहरू र एउटा सानैदेखि इच्छा आकाङ्क्षा भएर अगाडि बढ्नको लागि अहिले म तपाईँहरूको माझ आएको छु। तपाईँको प्रतिक्रिया, सुझाव, सल्लाह त हमेसा मलाई चाहि नै रहन्छ र दिनुहुन्छ भन्ने पनि आशा छ। सबैको सामु खुलेर आफ्नो हुन्छ नि प्रतिभाहरूलाई देखाउन पाऊँ। अब सानैदेखि गुनगुनाउने अनि अब एक वर्ष पहिला बाहिरतिर पनि बाहिरतिरै थिएँ। अब सङ्घर्ष गर्नुपर्ने थियो, कामहरू गरेँ, होटल लाइनमा कामहरू सिकिरहेँ र गरिरहेँ। अब तपाईँहरूको माझ फेरि पनि पुनः आउने कोसिस जारी छ अझै पनि र केही समयपछि काठमाडौँ हाम्रो राजधानीमा पनि आउने छु। तपाईँहरूको माया र साथ सपोर्ट पाएँ भनेपछि र तपाईँहरूको राम्रो प्रतिक्रिया पाएँ भनेपछि मेरो इच्छाहरू जहाँसम्म लाग्छ पुरा हुन्छ होला, तपाईँहरूले साथ दिनुभयो भनेपछि। लेखेको पनि थिएँ तर अगाडि बढ्न सक्दैन भनेर त्यो लेखेको हरेक कुराहरू पनि मैले मेटाएँ, च्यातेँ, फालेँ र आफ्नो इच्छाहरूलाई दबाउन सकिँदो रहेन रहेछ। सानै बच्चैदेखि अब गुनगुनाउने, त्यो सानो सानो मेलाहरू भयो भने त्यहाँ म गएर गीतहरू गाउने, अनि स्कुलको प्रोग्रामहरूमा गाउने, अनि मोबाइलको सपोर्टले ट्र्याकहरू निकालेर त्यसरी गीतहरू गाउने, आफ्नो भोइस दिने, त्यस्तो अब आफ्नो इच्छाहरू छ। तर एउटा समस्याले गर्दा मान्छेलाई हरेक समस्याहरूसँग जुधेर हिँड्नु पर्दो रहेछ। आफ्नो कामलाई अगाडि निरन्तर दिएर यो क्षेत्रमा आउन मेरो इच्छा पनि थियो बच्चैदेखिको र म आउने पनि कोसिस गरिरहेको छु। यदि तपाईँहरूले सल्लाह सुझाव र माया प्रतिक्रिया तपाईँहरूले दिनुभयो भनेपछि चाँडै नै आउनेछु हाम्रो राजधानीमा तपाईँहरूको माझ। र मैले आफूले लेखेको गीतहरू पनि छ, त्यो आज तपाईँहरू सामु थोरै भए पनि हल्का भए पनि तपाईँहरूलाई सुनाउन चाहन्छु। यसैले तपाईँहरूले मलाई प्रतिक्रियाहरू दिनुहुनेछ र अब मेरो भोइस अनि मैले सक्छु सक्दैन तपाईँहरूको हुन्छ नि मनमुटुसम्म म पुग्न सक्छु सक्दिनँ, त्यहाँसम्म तपाईँहरूले मलाई कमेन्टहरूमा हरेक कुराहरूबाट सपोर्ट अनि प्रतिक्रियाहरू दिनुहुनेछ र सुनाउँछु म तपाईँहरूलाई। मेरो लोकदोहोरी गीत छ एउटा, आमाको पनि छ र भर्खरै लेख्दैछु आमाको गीत पनि, त्यो चाहिँ पुरा भएको छैन तर एक एक लाइन भए पनि तपाईँहरूलाई सुनाउन चाहन्छु।
म मरे नि तिमी भन्दिन, पागल प्रेमी बिर्सनै मान्दिन, म कसरी बाँचौँला र यति दुःख झेली, तिमीले नै मर भनेर छाडेको मान्छेमा, तिमीले नै लेखिदिनु मेरो तस्बिरमा, हार्दिक श्रद्धाञ्जली।
र अर्को गीत पनि छ, त्यो चाहिँ लेख्दैछु, एक लाइन भए पनि तपाईँहरूलाई सुनाउँछु। पहिलो हरफ।
आमा जन्मेको दिन कति खुसी थियो होला। आमा, म जन्मेको दिन कति खुसी थियो होला।
त्यो त भयो आफ्नो गीत मैले लेखेको र आदरणीय दाजुहरूले, दिदीहरूले, गुरुवर्गहरूले जस्तो गाएको गीतहरूको प्रेरणाले गर्दै नै मैले आफूले लेख्ने प्रयास गरेँ र गाउने पनि प्रयास गरिरहेको छु अझै पनि। र दाजुहरूले गाएको अनि आदरणीय दिदीहरूले गाएको गीत आज उहाँहरूको आफ्नो भोइसमा सुनाउँछु। यो गीत कस्तो लाग्छ तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला।
म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ? म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ? मैले झैँ माया गर्ने मान्छे पाउँछौ कि पाउँदिनौ? आउँछौ कि आउँदिनौ? पेठ्यौमा स्याउलाको फारी खाली कुडा के गाह्रो बाटो, गाउँ बेसी गर्ने तिनै नारी देख्यौ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा।
मानिसले जिन्दगीमा नचाहँदा नचाहँदै पनि हरेक कुराहरूको कष्टसँगै आफ्नो गन्तव्यहरू अगाडि बढाउनु पर्दो रहेछ र कुनै पनि मानिसले सोचेको हुँदैन कि म गलत बाटोमा हिँडौँ, राम्रो नगरौँ। यो त सोचेको कसैले पनि हुँदैन, तर पनि मान्छेहरूलाई विघ्न बाधाहरू आइपर्छन्, कहिले नसोचेको कुराहरू पनि हुन पुग्छ। अब केही समयमा म गीत सङ्गीतलाई लिएर अगाडि बढ्नेछु र अगाडि आउनेछु तपाईँहरूको माझ। अब सोचिरहेको छु आफ्नै देशमा केही गरौँ। तपाईँहरूले मलाई सम्झाउनु हुनेछ र मलाई अगाडि नै तपाईँहरूले सतर्क बनाउनु हुनेछ र तपाईँहरूले लगाएको बाटोमा नै म हिँड्नेछु। यही आशा छ अब तपाईँहरूप्रति मेरो। म पनि एउटा गरिब परिवारको सदस्य हुँ। धेरै इच्छा आकाङ्क्षाहरू थिए, कहिले पनि अब पुरा गर्न सकेन, किनकि फ्यामिली ब्याकग्राउन्डदेखि लिएर हरेक कुरा हेर्नुपर्छ र अहिले पनि त्यस्तै नै भएको छ। र जहाँसम्म लाग्छ मानिसले केही आफूले केही गरेर देखाउनुपर्छ अनि मात्र पछाडि गएर ठुलो हुन सकिन्छ र आफूले चाहेको स्थानमा पुग्न सकिन्छ। त्यसै गरेर मैले पनि अब बिस्तारै सङ्घर्ष गर्दैछु। मान्छे भयो भनेपछि सजिलै हार खानु हुँदैन, गर्न सक्छु भन्ने एउटा आत्मविश्वास साथ आउनुपर्छ, अगाडि बढ्नुपर्छ, सक्सेस भइन्छ होला। यदि तपाईँ अब दर्शकहरूको साथ सपोर्ट पाएँ भनेपछि अब हुन्छ नि, नेपालमै बसेर केही गरौँला, केही सोचिरहेको छु। अब नेपालमा बाहिर नजाने त्यस्तै सोचिरहेको छु। अब यस्तो धेरै अब मान्छे धेरै बोल्यो भनेपछि त्यो जो मान्छे बोल्छ नि त्यो एउटा कुरालाई समातेर बोल्दैन क्या, हरेक कुराहरूलाई समातेर बोल्छ। त्योभन्दा धेरै बोल्ने मान्छेभन्दा कम बोल्ने मान्छे तर एक वचनले बोल्यो भनेपछि उसले हरेक कुरालाई समेटेर बोल्छ भनेपछि त्यही नै राम्रो हुन्छ कि। म पनि त्यसरी नै बोल्छु। म हरेक कुराहरूलाई म जोडतोड गरेर म त्यसरी बोल्दिनँ, म एउटै पोइन्टलाई समात्छु, मैले एउटै पोइन्टलाई अगाडि बढाउँछु र मेरो बानी पनि त्यही हो, त्यही भएर यस्तो छ। तपाईँहरू नै मेरो भगवान् हो।
तपाईँहरूको अगाडि मैले हात जोड्न पनि पछि परेको छैन र कहिले पछि पनि पर्ने छैन। तपाईँहरू नै मेरो भगवान् हो, किनकि भगवान्लाई एउटा भक्तिले सधैँभरि आफ्नो शिर तल निहुर्याएर र हात माथि गरेर हाम्रो यो संस्कार र संस्कृति भित्र पर्छ र तपाईँहरू मेरो लागि भगवान् नै हुनुहुन्छ। मलाई सधैँभरि तपाईँहरूको साथ र सहयोगको खाँचो छ।
अब छिट्टै hamrohatemalo.com लाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।